यहाँ चाहिँ प्लास्टिक गोली लागेको रहेछ यो बायाँ पाटामा, इफेक्टहरू केही पनि छैन। अनि निलडामहरू यताउता, अनि यो टाउकोमा, अनि यो आर्म्समा यहाँ सक्छ। त्यसो गर्नलाई हामीले चाहिँ सगरमाथा बेच्नुपर्छ।
सगरमाथा बेच्नुपर्छ।
त्यो सगरमाथा बेचेर 5वटा नेपाल जति देश आउने पैसा चाहिँ नेपालमा कुम्लाउनु पर्यो,
भनेपछि पछाडि तपाईँलाई भोलि मानव प्रधानमन्त्री बनाइयो भने त तपाईँले त नेपाल नै बेच्ने अवस्था आयो नि त, होइन?
बेच्न पर्छ त। पाकिस्तानले बेचेन, इन्डियाले बेचेन, तन्त्रै खारेज गरेर अर्को तन्त्र ल्याउन, राजतन्त्र ल्याउनु पर्छ भने किन छ र? गणतन्त्र ल्याउनु पर्छ भने कुन छ र? अर्को ल्याउँ, अर्को स्वतन्त्र लिएर आउन, अर्को आमूल परिवर्तन तन्त्र हुन्छ।
कस्तो तन्त्र ल्याउनु अर्को?
को चाहिँ अब पेटीकुटी मुनि बसेर टुच्चो टुच्चो कमेन्ट हानेर चाहिँ स्ट्याटस लेख्यो भने भोलि दुईवटा बच्चाको बिजोग हुन्छ र अब त फेरि जाने हो सर, जाने हो, जाने।
फेरि जाने हो।
तर जुन पत्रकार जल्यो, जुन योद्धाले गोली खायो, जाने, अब गोलीको अगाडि हेर्ने सर, ठ्याक्क पछाडि बसेर दिने हो हरेक कुराहरू। आमूल परिवर्तनहरू छन् यहाँ, बेरोजगारले रोजगार दिने छ। र एउटा कुरो मलाई के सोच आयो भने अब जो जसले माओवादीले होस्, एमाले होस्, काङ्ग्रेसले होस्, जसले दिन्छ पैसा लिने, ठ्याक्क लिने, त्यो जो जसले जे पनि भन्नु, तर एक रुपियाँ पैसा पनि आफ्नो खल्तीमा नहाल्ने। दिन दुखा वृद्ध आश्रममा हुन्छ नि, अब तपाईँ बाल आश्रमहरूमा लगेर टक्क लाएर, अनि यो पुरो गाउँ विकट गाउँमा लगेर त्यो स्कुलमा त्यो कलम कापी नभएको लुगाहरू। मलाई के थाहा छ भने देशमा आमूल परिवर्तन हुँदैछ, राजा आउँदैछ, राजा आएपछि देशमा ठुला कल कारखाना हुन्छन्, बेरोजगारले त्यो रोजगार पाउँछन्, सबै कुराहरू हुन्छ भनेर।